यहाँ थुप्रै छौँ फेरि।
यो हाम्रो यस्तै हो के हो?
ल ठिक छ, सुन्छ।
हेलो।
धेरैजना छैन।
यो त मेरो मात्रै जस्तो छ।
आकर्षक आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेवाङज्यूलाई पनि आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिकै आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। विशेष गरेर प्रेम बहादुर कुलुङ जुन बचाउ अभियानमा लाग्दै गर्दाखेरि इलाम समाज बेलायतद्वारा सङ्कलित रकम आज हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ, जसको नेतृत्व गरेर इलाम समाज सेवा समाज बेलायतका वरिष्ठ सल्लाहकार तथा पूर्व अध्यक्ष आधुनिक व्यक्तित्व कमल राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिकै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाल टेक्वान्डो सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व नन्द कुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। नेपाल टेक्वान्डो अतिथि आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथि आसनको क्रमलाई म जोड्न चाहन्छु यतिखेर पदम थुलुङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। पदम थुलुङ राई। त्यसै गरेर अतिथिको आसन ग्रहणको क्रमलाई नै म यहाँहरूको माझमा जोड्न चाहन्छु। एनके राईज्यूलाई पनि आदरणीय व्यक्तित्व एनके राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथि महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ सम्पूर्णलाई यथास्थानमा अतिथि आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्दै म अतिथि आसनको क्रमलाई फेरि पुनः यहाँहरूको माझमा जोड्ने बाचा गर्दै अब भने कार्यक्रमको अर्को चरणतर्फ म यहाँहरूको माझ प्रवेश गर्न अनुमति चाहन्छु। यतिखेर कार्यक्रम स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्यको लागि म यहाँहरू सम्पूर्ण यस आज इलाम समाज बेलायतद्वारा सङ्कलित रकम प्रेम बहादुर कुलुङ मूल आयोजक समितिलाई हस्तान्तरण कार्यक्रम रहेको छ, जुन कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्णलाई स्वागत शब्दद्वारा भावद्वारा यहाँ सम्पूर्णलाई स्वागत व्यक्त गरिदिनको निम्ति म प्रेम बहादुर कुलुङ बचाउ अभियान मूल समितिका संयोजक आदरणीय व्यक्तित्व श्री किशोर सुवारज्यूलाई हस्तान्तरण गर्दैछु। र आजको प्रमुख अतिथि तथा पूर्व सभामुख प्रतिनिधि सभाको सांसद आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेवाङज्यूको हातबाट चेक र कमल राईज्यूको हातबाट पैसा हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। उपस्थित महानुभावहरू आफ्नो स्थानबाट उभिदिएर सबैले यस कार्यक्रमलाई सफल बनाइदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यू चेक हस्तान्तरण गरिदिनको निम्ति पनि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर इलाम समाज बेलायतका आदरणीय वरिष्ठ सल्लाहकार कमल राईज्यूले क्यास हस्तान्तरण गर्दै हुनुहुन्छ, जो प्रेम बहादुर कुलुङ जुन साउदीको जेलमा हुनुहुन्छ, उहाँको निम्ति कुलुङ हजुर उहाँको निम्ति यो क्यास हस्तान्तरण गर्दै हुनुहुन्छ इलाम समाज बेलायतका आदरणीय व्यक्तित्व वरिष्ठ सल्लाहकार कमल राईज्यू। त्यसै गरेर आजका प्रमुख अतिथि तथा पूर्व सभामुख प्रतिनिधि सभाको सांसद आदरणीय व्यक्तित्व सुबास चन्द्र नेवाङज्यूको हातबाट यो चेक हस्तान्तरण हुँदैछ। उपस्थित महानुभावहरू सम्पूर्णले ताली दिएर सम्मान गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। र यसै क्रममा सम्पूर्णलाई यथास्थानमा बसिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। यसै क्रममा इलाम समाज बेलायतका वरिष्ठ सल्लाहकार कमल राईज्यूले भरपाई पढेर सुनाइदिनको निम्ति पनि म सादर अनुरोध गर्न चाहन्छु। कमल राईज्यू,
के आउने के यहाँबाट?
यसो साइन गरेर उहाँलाई
साइन भइसक्यो।
मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साना साना सहयोगहरू पनि, साना साना सहयोग गर्ने हातहरू पनि बढी पवित्र हुन्छन्, महान हुन्छन्। यी पवित्र हातहरूकै कारणले गर्दाखेरि यी
यसमा उहाँ कतार हुनुहुन्थ्यो, म मेरो मुद्दामा सहयोग गर्दै हुनुहुन्थ्यो, अहिले यहाँको मूल समारोहमा हुनुहुन्छ। त्यसकारण म यहाँ जस्तो शालीन व्यक्तित्वलाई इन्द्रेणीको तर्फबाट समाजलाई के के सन्देश दिनुपर्छ, हामी तयार छौँ। फिल्डमा हामी सूचना प्रवाह गर्दछौँ। दुईटा कारणले यस्ता घटना घट्छन्, एउटा व्यक्तिको आवेशमा, एउटा समाजमा फसाइदिने परिबन्धमा पार्ने। यिनलाई दीर्घकालीन रूपमा निराकरण सरकारले अब गर्छ भन्ने मलाई विश्वास छ। किनभने अहिले सबैले यो श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट हुनुभएको छ। अस्ति गएर यो कुरा मैले गरेको पनि थिएँ बधाई दिन जाँदा। मलाई सभामुख ज्यू आइपुग्या मलाई के अनुभव छ भने।
27 गते रत्नकुमार मान्तवाको क्रूरतापूर्वक हत्या भएको दिन, त्यो ठाउँ इभाङ, चैत्र 27 गते इलाममा इभाङमा प्रधानमन्त्रीजीलाई लिएर जाने मेरो प्रयास छ, हाम्रो प्रयास छ। यो कुरा पनि त्यहाँ छलफलमा थियो। यी सबै कारणहरूले गर्दा ढिलो भयो। यहाँहरूले यो प्रेम बचाउ अभियानको सन्दर्भमा जे अभियान चलाउनु भएको छ, एउटा राम्रो काम गर्नुभएको छ, एउटा राम्रो अभियान चलाउनु भएको छ, धेरै काम कारबाहीहरू गरी पनि सक्नुभएको छ। सबभन्दा पहिले त म बेलायत स्थित हाम्रो इलामे समाज र त्यससँग सम्बद्ध साथीहरूलाई, यहीँ उपस्थित हुनुहुन्छ राईजी लगायत त्यहाँका सबै साथीहरूलाई म मेरो तर्फबाट र सबै इलामेहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले समाज खोलेर राम्रो काम गर्नुभएको छ। यस्ता काममा निरन्तर लाग्नुहोस्, तपाईँहरूको निरन्तर प्रगति होस् र इलाम र सिङ्गो देशका यस्ता खालका कामहरूमा, विकास निर्माणका कामहरूमा तपाईँहरू।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।